बिराजको दिमाग चाहिँ आजभन्दा 15 वर्ष फाइट के छ त्यहीँ गयो कि। ल्याएको चाहिँ अहिले उसले भनेछ बलिउडको फाइट डाइरेक्टर ल्याएको छ अरे, ल्याएपछि बबाल फाइट हुनु पऱ्यो नि त्यहाँ त। नेपालमा भन्दा पनि भोजपुरीमा फोकस धेरै गरेर जस्तो लाग्यो है। नेपाल हो किन बिराजलाई पनि थाहा छ, बिराजले पनि के बुझेछ भने नेपालबाट पैसा उठ्दैन, यो हुन्छ बेकार हो, 2-3 दिन चलाउँछ खतम पार्छ, मैले भोजपुरीमा गयो भने म सेभ हुन्छ भनेको त्यो उसको एज ए प्रोड्युसरको कुरा हो। मलाई चाहिँ के लाग्यो, नेपालीलाई होइन यो भोजपुरीलाई बनाएको लाग्यो।
त्यो 12 गाउँको कुरा छ। यो 12 गाउँ मुभी एकदम खतरा छ, राम्रो छ, यो सुपर डुपर हुन्छ।
हजुरले हेरिसक्नुभयो,
के भने यो कुन एङ्गलबाट चाहिँ नेपाली फिल्म भन्ने भने कि अब यो भोजपुरी फिल्म भने पनि हुन्छ, नेपालमा डब गरेर देखाएको हो यो, यति नै हो यो। त्यो नेपाल त कहीँ देख्दैन ल, कुन एङ्गलबाट प्रोमो हेर्नु न, सबै त धोती लगाएको छ, यहाँ छ, पुरा दारी छ, आएको छ, भिलेन भन्ने बित्तिकै एकदमै त्यो के स्मगलर जस्तो देखाइदिएछ सबै।
12 गाउँ हेर्नुहोस्, बिराज भट्ट र समीर भट्ट भने कम होइन। खबरदार, उहाँहरूलाई विरोध गर्ने विरोधीहरूको बाल भाका हामी गर्छौँ। समीर भट्टले, बिराज भट्टले ठुलो योगदान दिएका छन् नेपाली सिनेमा इन्डस्ट्रिजमा। उनीहरूको राम्रो होस्, भलाइ होस् भन्ने पनि म चाहन्छु। Wish you all the best भन्न चाहन्छु। अब हेर्दै जाउँ, let's see कतिको सफल हुन्छन्।
मैले नगरे होला, यहाँ धेरै फाइट डाइरेक्टरहरू छ नि त, त्यस्तै फाइट गर्ने भए किन चाहे त्यो बलिउडको ढोङ गर्ने। मैले त्यहाँ रियलमा भनेको त्यो केटालाई भयङ्कर युज गर्न सक्थ्यो, त्यो पुरानो स्टाइल के बिराज भट्टलाई हामीले इस्टाब्लिस गरे जस्तै, त्यो बेला बिराजको किक सिकलाई हामीले त्यही देखाइरहेछ।
होइन, मैले मर्निङ सोज डे भने जस्तो यसको बारेमा मैले एउटा खालको अब्जर्भेसन गरेको छु।
आकलन गरिसक्नु,
यो ब्लकबस्टर हिट हुनैपर्छ, हुन्छ, मेरो यो अन्दाज हो। अगाडि बढोस् नेपाली फिल्म। अहिले यसै पनि करोडौँ लगानीको छ।
ब्लकबस्टर।
पब्लिकले त्यो एक्सपेक्ट गर्ने होइन बिराजको छोरालाई चाहिँ। अहिलेको जस्तै साउथ इन्डियन फिल्म जस्तै हिन्दी फिल्मको जस्तो एक्सपेक्ट गर्नुपर्ने कि बनाएपछि चाहिँ
हामीले यो कुरालाई सिरियसली लिनुपर्छ, नयाँ तरिकाले सोच्नुपर्छ। 12 गाउँ जस्तो मुभी यस्तो राम्रो छ। समीर भट्टको मैले ट्रेलर हेरेको थिएँ।
हजुर।
त्यही मलाई छ। अहिले चाहिँ बलिउडबाट चाहिँ फाइट डाइरेक्टर ल्यायो, 10 वर्ष अगाडिको चाहिँ फाइट देखाउनु पर्छ भने किन बलिउडबाट पैसा खर्च गरेको?
अँ। सिल्भर टिबा। अँ।
आज 12 गाउँ भन्ने मुभी बहुप्रतीक्षित छ जताततै।
तर यो रामायणलाई हेर्ने हो भने, एक्सन फिल्मलाई हेर्ने हो भने त अब त यो बाह्र गाउँ पनि नचल्ला जस्तो लाग्यो नि त पुण्य।
होइन, एक्सन जनराको फिल्म साउथलाई भुलाउने भनेर जो प्रचार आएको छ, वास्तवमै एक्सन मुभीहरूको एउटा खालको स्पेस चाहिँ पक्कै पनि छ, त्यो स्पेस हुनु पनि पर्छ भन्ने मेरो मान्यता हो। अब हेर्दै जाउँ, let's see. Samir
बाह्र गाउँ त अब युट्युबमा मात्रै चल्छ, यो युट्युबमा कमेन्ट मात्रै हो, यो फिल्म त कसैले हेर्दैन, पानी माग्न पाउँदैन भन्ने कुरा आइसक्यो।
होइन, त्यो प्रकाशजीले भनेको अफवाह हो। प्रकाशजीलाई के लाग्यो, उहाँले कुन फिल्म प्रमोसन होस् भन्ने चाहनु भएको छ, छक्का पन्जा आदि इत्यादि। खबरदार, नेपाली फिल्म धाराशाही हुनुपर्छ भन्नु चाहिँ साउथ मुभीको एजेन्ट बन्नु सरह हो। साउथ मुभीलाई हामीले प्राथमिकता दिनु हुँदैन। 12 गाउँ चल्नुपर्छ, अगाडि बढ्नुपर्छ, ब्लकबस्टर बन्नुपर्छ। पूजा र पलको पनि फिल्म चल्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। नेपाली फिल्म नचले नेपालको संस्कृतिको उत्थान हुँदैन, नेपाली कलाको प्रवर्धन हुँदैन। त्यसकारण अल पचिनोले हलिउड फिल्मको सन्दर्भमा भन्नुहुन्थ्यो, त्यो ग्लोबल छ, तर आफ्नो देशको आफ्नो नेसनल फेनोमेनममा पनि सांस्कृतिक हिसाबले पनि फिल्म चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो र यो मान्यतालाई हामीले कायम राखेका छौँ।
पुण्य
होइन, फिल्म लाइन भनेको तपाईँको पैसा फ्याँको तमासा देखो टाइपको त होइन।
फिल्म त
करोडौँ लगानी गरेका फिल्महरू पनि अहिले सङ्कटमा छन् भनेर भनिरहेका छन्।
चल्नै छोडिसक्यो सर।
बक्स अफिसमा रामायण अर्थात् रामायणको मोडिफिकेसन भनेर जो भनिएको छ, पूजा शर्मा, पल शाहलाई लिएर, इन्टायर टिमलाई लिएर सुदर्शन थापाले जुन चमत्कार गरेका थिए, मैले आशीर्वाद पनि दिएका थिएँ। बक्स अफिसमा यसले तहल्का मचाउनुपर्छ भनेर पनि मैले भनेका थिएँ। अब कहाँ गयो, के भयो, के हुँदैछ, राम्रो होस्, पिकअप लिँदैछ उपत्यका बाहिर भन्ने पनि सुनेको छु। ग्रस कलेक्सन राम्रो होस्, हामी यही भन्छौँ। ब्लकबस्टर होस्, सुपर हिट होस्, हाम्रो चाहना यही हो। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, 12 गाउँको कुरा गरौँ न। आज 12 गाउँ भन्ने मुभी बहुप्रतीक्षित छ जताततै।
तर यो रामायणलाई हेर्ने हो भने, एक्सन फिल्मलाई हेर्ने हो भने त अब त यो बाह्र गाउँ पनि नचल्ला जस्तो लाग्यो नि त पुण्य।
होइन, एक्सन जनराको फिल्म साउथलाई भुलाउने भनेर जो प्रचार आएको छ, वास्तवमै एक्सन मुभीहरूको एउटा खालको स्पेस चाहिँ पक्कै पनि छ, त्यो स्पेस हुनु पनि पर्छ भन्ने मेरो मान्यता हो। अब हेर्दै जाउँ, let's see. 12 गाउँ हेर्नुहोस्, बिराज भट्ट र समीर भट्ट भने कम होइन। खबरदार, उहाँहरूलाई विरोध गर्ने विरोधीहरूको बाल भाका हामी गर्छौँ। समीर भट्टले, बिराज भट्टले ठुलो योगदान दिएका छन् नेपाली सिनेमा इन्डस्ट्रिजमा। उनीहरूको राम्रो होस्, भलाइ होस् भन्ने पनि म चाहन्छु। Wish you all the best भन्न चाहन्छु। अब हेर्दै जाउँ, let's see कतिको सफल हुन्छन्।
छक्का पन्जाले त खर्लप्पै खाइदिन्छ अरे, अब एक्सन फिल्म त नेपालबाट खर्लप्पै चल्दैन भन्ने कुरा आएको थियो।
कसले भन्यो होइन, छक्का पन्जा चल्ला, घर ज्वाइँ चल्ला, आफ्नो ठाउँमा छ, ज्वाइँ साहब चल्ला, चलोस्। नेपाली फिल्म नचल्ने कुन चल्ने? हुन त हेर्नुहोस्, अस्ति पनि मैले तपाईँलाई भनेको थिएँ, मल्टिप्लेक्सको कल्चर आइसकेपछि साधारण हलहरू नेपालमा भत्किए, विघटित भए, खत्तम भए। दर्शकहरू जाने भनेको साधारण हलमा हो। मल्टिप्लेक्समा हजारौँ रुपियाँ लिएर परिवारसहित जान नसक्ने अवस्था छ उनीहरूको। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने, मैले खडे खडे स्पष्ट रूपमा तपाईँलाई भन्नुपर्छ कि हामीले यो कुरालाई सिरियसली लिनुपर्छ, नयाँ तरिकाले सोच्नुपर्छ। 12 गाउँ जस्तो मुभी यस्तो राम्रो छ। समीर भट्टको मैले ट्रेलर हेरेको थिएँ। समीर
12 गाउँ त अब युट्युबमा मात्रै चल्छ, यो युट्युबमा कमेन्ट मात्रै हो, यो फिल्म त कसैले पानी माग्न पाउँदैन भन्ने कुरा आइसक्यो।
होइन, त्यो प्रकाशजीले भनेको अफवाह हो। प्रकाशजीलाई के लाग्यो, उहाँले कुन फिल्म प्रमोसन होस् भन्ने चाहनु भएको छ, छक्का पन्जा आदि इत्यादि। खबरदार, नेपाली फिल्म धाराशाही हुनुपर्छ भन्नु चाहिँ साउथ मुभीको एजेन्ट बन्नु सरह हो। साउथ मुभीलाई हामीले प्राथमिकता दिनु हुँदैन। 12 गाउँ चल्नुपर्छ, अगाडि बढ्नुपर्छ, ब्लकबस्टर बन्नुपर्छ। पूजा र पलको पनि फिल्म चल्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। नेपाली फिल्म नचले नेपालको संस्कृतिको उत्थान हुँदैन, नेपाली कलाको प्रवर्धन हुँदैन। त्यसकारण अल पचिनोले हलिउड फिल्मको सन्दर्भमा भन्नुहुन्थ्यो, त्यो ग्लोबल छ, तर आफ्नो देशको आफ्नो नेसनल फेनोमेनममा पनि सांस्कृतिक हिसाबले पनि फिल्म चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो र यो मान्यतालाई हामीले कायम राखेका छौँ।
पुण्य सरको त हिजो पूजा शर्मासँग पनि कुरा भएको हामीले देखिरहेको थियौँ। के छ पुण्य सर, पूजा शर्माको फिल्म अहिले कस्तो पिकअप लिइरहेछ, के अपडेट पाइरहेको छ
होइन, पूजा शर्माजी अहिले सायद यतिखेर दाङमा हुनुहुन्छ। दाङमा ठुलो भिड होला।
भ्याली
हिजो नेपालगञ्जमा थामी नसक्नु भिड थियो। तपाईँलाई एउटा उदाहरण दिन्छु, म फिल्मी पण्डित त होइन, तर राम्रो कथामा फिल्म बन्दाखेरि, उपयुक्त हुँदाखेरि काठमाडौँमा पानी पिउन पाएन, हलहरूमा यसको बिजोग भयो, खत्तम भयो, डिजास्टर भयो भनिएको फिल्म पनि अहिले फेरि पिकअप लिन थालेको, किनभने पल शाह भनेको एकदमै राम्रो एक्टर हो, पूजा राम्रो एक्ट्रेस हुन् र नेपालमा जसरी पल शाह, प्रदीप खड्का, अनमोल केसी अहिले ट्रोएकाको रूपमा उनीहरू स्थापित भइरहेका छन्। पूजा शर्मा भनेको रेखा थापा र करिश्मा मानन्धर पछिको प्रभावशाली नायिका हो। उहाँहरूको भविष्य उज्जवल छ, उज्जवल हुनुपर्छ र उपत्यका बाहिरबाट यसले पिकअप लिन्छ भन्ने कुरो पनि आइरहेछ। हेरौँ, let's see, दर्शकहरूले माया गरिदिउँ। यहाँ के छ भने हिन्दी सिनेमालाई सुन्नुहोस् है, हिन्दी र साउथलाई कोटा प्रणालीमा लानुपर्छ। त्यो युट्युबमा रिलिज होस्। अब फ्राइडे रिलिज भनेको छ, करोडौँ लगानी गरेको छ। बालुवामा पानी जस्तो पानी पिउन पाउँदैन, नाला पानी जस्तो राष्ट्रवादी धारको फिल्म हेर्नुहोस् अथवा काँडेतार, यहाँ कस्तो हरिबिजोग भयो। अब 3 न 13 को फिल्म फेरि हिट हुन्छ। हुन त केही राम्रा नाङ्गो गाउँ, जारी जस्ता फिल्महरू पनि हिट भए, राम्रो पनि भयो। मलाई लाग्छ यो डबल पार्टवाला यो जो फिल्म छ राम्रो छ, यसले राम्रो गरोस्।
पूजा शर्माले चाहिँ भन्नुभएको रहेछ फिल्म त चलिरहेको छ भनेर उहाँले स्क्रिनसटै राख्नु भएको छ उहाँले आफ्नो फेसबुकमा, हलहरू प्याक छ भनेर, तर मिडियाले चाहिँ यसलाई नचलोस् भनेर चाहिँ उल्टो न्युज हालिरहेको छ।
होइन, कहीँ न कहीँ मिडियाको कन्सपिरेसी भएको, कर्पोरेट मिडियाले यो आम दर्शकहरूले नहेरुन् भनेर यो गरेको त होइन भनेर पनि हामीले बेनिफिट अफ डाउट शङ्काको सुविधा लिन सक्छौँ।
यो चाहिँ के को लागि होला सर?
होइन, पल शाहको करियर ध्वस्त पार्नको निम्ति, पूजा शर्माको पनि लगानी प्लस करियरलाई छ्या छ्या बनाउनको निम्ति कतैबाट खेल भएको हुनसक्छ।
उहाँहरूको बिजनेस छ,
अर्को कुरो तपाईँले फिल्म मेकिङ गर्दाखेरि ट्रेडिसनल कुराहरूलाई मात्रै लिएर हुँदैन, किनभने यो जो डबल पार्टवाला रोल छ नि, यसको इन्सपिरेसन भनेको गोपीकृष्ण हो। डबल पार्ट हुने भनेको जुम्ल्या सन्तानको हुन्छ, किनभने उस्तै अनुहार हुन्छ नि त। अब यहाँ कहाँबाट कथा छैन, कथा जस्टिफिकेसन हुन सकेन।
तर रामायणमा त जुम्ल्या सन्तान छैनन्।
अथवा संसारमा वर्ल्डमै तपाईँलाई एउटा कुरा वार एन्ड पिसमा लियो टल्स्टोयले भन्नुभएको छ, संसारमा अद्भुत घटनाहरू घट्छ। अर्थात् ती अद्भुत घटनामध्ये मेरो विचारमा, मेरो अब्जर्भेसनमा संसारमा तपाईँ जस्तै अरू 7 जना मान्छे पनि हुन सक्छन् कि यो पृथ्वीमा। त्यसकारण यो कुरा विचार गर्नुपर्छ, सोच्नुपर्छ। र अन्तिममा सायद हामी कति मिनट संवाद गऱ्यौँ, कहाँ 6 मिनट रे भन्छ, बढी भयो नि।
अलि बढी।
अघि नविशुद्ध गर्दा अब 6 मिनट भयो। अब भने चाहिँ तपाईँको विश्लेषणमा चाहिँ रामायणको कथावस्तुमा अलिकति चुक्यो भन्न खोज्नुभयो।
रामायणको कथा वस्तुलाई अझ मेहनत गर्नु पर्थ्यो कि भन्ने कुरा एउटा हो।
हजुर,
दोस्रो चाहिँ जो 12 गाउँको कुरा छ, यो 12 गाउँ मुभी एकदम खतरा छ, राम्रो छ, यो सुपर डुपर हुन्छ होइन।
हजुरले हेरिसक्नुभयो,
मैले मर्निङ सोज डे भने जस्तो यसको बारेमा मैले एउटा खालको अब्जर्भेसन गरेको छु, यो ब्लकबस्टर हिट हुनैपर्छ, हुन्छ, मेरो यो अन्दाज हो।
आकलन गरिसक्नुभयो।
अगाडि बढोस् नेपाली फिल्म, अहिले यसै पनि करोडौँ लगानीको छ होइन।
ब्लकबस्टर हुन चाहिँ के कारण छ, एउटा खुलाइदिनुहोस् न एक दुईवटा।
ब्लकबस्टर हुन कथा पनि होला, कहानी पनि होला, यो राम्रो पनि होला, यसले राम्रो मार्केट पनि तताउला, दर्शक पनि तान्ला। बिराज भट्ट भनेको फेरि कुनै समय निखिल उप्रेती, बिराज भट्ट, महानायक राजेश हमाल, भुवन केसी आदि इत्यादिको त रजगजी थियो, त्यसकारण उहाँको त्यो लिगेसी थियो
पहिला थियो, तर अहिले त अब अहिले आएर अपडेट हुन सकेन भने के हो?
होइन। अपडेट हुन्छ नि, तपाईँले देखिरहनु भएको छ, कसैले विरोध गर्दै हुँदैन, काग कराउँदै गर्छ, पिटा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार। त्यसको एक्सन हेर्नुहोस् कति राम्रो छ, दर्शकहरूको साथ हेर्नुहोस्, दर्शकहरू एक्साइटेड छ, त्यसकारण यो फिल्म सफल होस्, हुन्छ, मेरो शुभकामना छ। धन्यवाद, thank you.
हस्, thank you so much.